Hello and नमस्ते everyone, welcome to my video again. आजको भिडियोमा चाहिँ हामी ग्रेड 12 को सबभन्दा छोटो च्याप्टर, कम्प्युटर साइन्स अन्तर्गतको सबभन्दा छोटो च्याप्टर हैन, एक मध्ये अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको चाहिँ एकदमै स्योर सर्ट क्वेसनहरू लिएर आएको छु। मैले 2082 देखि लिएर है हाम्रो 2079 सम्मको चाहिँ सबै क्वेसनहरूलाई चाहिँ मैले यो एउटा भिडियोमा चाहिँ समावेश गरेको छु। र अब के पनि ढिला नगरिकन चाहिँ हामी 2079 मा सोधेको question compare the OOPs and procedural प्रोग्रामिङबाट सुरु गर्छु। अब उप्स भनेको के हो हैन, उप्स भनेको के हो? एउटा अब्जेक्ट, एउटा प्रोग्रामिङ प्याराडाइम हो जुनमा चाहिँ अब्जेक्ट र क्लास जस्ता कन्सेप्टहरू चाहिँ इन्डल्ज भएका हुन्छन् हैन, त्यस्ता कन्सेप्टहरू चाहिँ आबद्ध भएका हुन्छन्। र प्रोसिड्युरल प्रोग्रामिङ अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ यो दुइटै के हो, एकदमै डिफ्रेन्ट प्याराडाइम हो प्रोग्रामिङ गर्ने है। अब तिम्रो प्रोसिड्युरलमा के हुन्छ त, प्रोसिड्युरल कल्समा बेसिस भएको हुन्छ भने चाहिँ अब उपमा के हुन्छ, अब्जेक्ट्सका कुराहरू हैन, अब्जेक्ट्स र क्लासेसका कुराहरू आउँछन्। अब प्रोसिड्युरल प्रोग्रामिङको कुरा गर्छौँ भने चाहिँ यसलाई एकदम स्मल पार्टमा डिभाइड गरिन्छ, जसलाई फङ्सन्स भनिन्छ। र यस्ता फङ्सनहरूले चाहिँ के गर्छ, एउटा स्पेसिफिक अर्डरमा चाहिँ एउटा स्पेसिफिक टास्क पर्फर्म गरेर हाम्रो डिजायर्ड आउटपुट दिने काम गर्छन्। र प्रोसिड्युरल प्रोग्रामिङमा चाहिँ के हुन्छ, मेन भनेको टप टु डाउन अप्रोच हुन्छ है त। सबभन्दा पहिला यसरी ठुल्ठुलो काम गरेर अनि बल्ल हामी सानो सानो कामतिर अगाडि बढ्छौँ। र यसका केही इक्जाम्पल्सहरू छन् यता होइन, Fortran, Algol, COBOL, BASIC, Pascal, C जस्ता चाहिँ हाम्रा यसका एक्जाम्पलहरू रहेका छन् भने चाहिँ अब अर्को पक्षमा हेर्छौँ भने चाहिँ उप भनेको के हो, अब्जेक्टको बेसिसमा, अब्जेक्टको आधारमा चाहिँ निर्माण गरेको कन्सेप्ट हो। त्यसपछि हाम्रो अब्जेक्ट भनेको के हो है, अब्जेक्ट भनेको के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। अहिले त अब्जेक्ट भनेको के हो, एउटा रियल लाइफ इन्टिटी हो। हेर त, रियल लाइफ कस्तो इन्टिटी हो रे त भन्दा चाहिँ नि रियल लाइफ इन्टिटी हो रे। अब रियल लाइफ इन्टिटी भनेको के हो भन्ने कुरा लाग्न सक्छ भने रियल लाइफमा देखिने कुराहरू जस्तै कार हुनसक्छ। कार भनेको के हो, एउटा अब्जेक्ट हो। त्यसको के हुन्छ, एट्रिब्युट्स हुन्छ। एट्रिब्युट्स भनेको के हो, त्यसका विशेषताहरू। कारका के के विशेषता हुन्छ, कारको कलर हुनसक्छ, कारको साइज हुनसक्छ, कारको प्राइस हुनसक्छ। ती भनेका कारका एट्रिब्युट्सहरू हुन्। अनि त्यसपछि गएर कारले डिफ्रेन्ट एक्सन्सहरू पर्फर्म गर्न सक्छ। कार रोकिन पनि सक्छ, कार के हुन्छ एकदमै स्पिडमा कुद्न पनि सक्छ है। अब त्यस्ता कुराहरू भनेको आज के हुन्, स्पिड होइन, स्टप भनेको चाहिँ हाम्रो कारका के भयो एक्सन्सहरू भयो। अब त्यो एक्सन्सलाई हामीले के भन्छौँ, मेथड्स भन्छौँ है। एक्सनलाई के भन्छौँ हामीले, मेथड्स भन्छौँ। र त्यसका केही एट्रिब्युट्सहरू हुन्छ, त्यसका केही विशेषताहरू हुन्छ, हामीले त्यसलाई चाहिँ एट्रिब्युट्स भन्छौँ है। सो अब्जेक्टका के हुन्छ नि, दुईवटा कुरा हुँदो रहेछ, एउटा के हुन्छ मेथड हुन्छ, एउटा एट्रिब्युट्सहरू हुन्छन्। र तिनै मेथड र एट्रिब्युट भएका अब्जेक्टहरूको कन्सेप्टबाट चाहिँ हामीले उपमा काम गर्छौँ। र अब चाहिँ हामी जान्छौँ एउटा टेबुलर फर्ममा मैले मजाले राखिदिएको छु डिफ्रेन्ट एस्पेक्ट्सहरूमा चाहिँ यसको डिफ्रेन्सहरू है। अब प्रोग्रामिङ प्याराडाइम नै के छ, फरक फरक छ। अब यसमा के हुन्छ, प्रोसिड्युरल प्रोग्रामिङ प्याराडाइम फलो गरिन्छ भने यतापट्टि चाहिँ के हुन्छ, object oriented programming paradigm follow गरिन्छ। यतापट्टि प्रोग्रामको अर्गनाइजेसन कसरी हुन्छ, यतापट्टि चाहिँ फङ्सनको माध्यमबाट चाहिँ प्रोग्रामको अर्गनाइजेसन हुन्छ। कता, प्रोसिड्युरल प्रोग्रामिङमा। यतापट्टि के हुन्छ, अब्जेक्ट क्लासको आधारमा चाहिँ प्रोग्रामको अर्गनाइजेसन गरिन्छ। डाटा ह्यान्डलिङ, अब यतापट्टि के हुन्छ, ग्लोबल डाटा हुन्छ। हेर त, एउटा फाइलमा भएको डाटा अर्को फाइलमा पनि मजाले एक्सेस गर्न सकिन्छ। तर यतापट्टि के हुन्छ, डाटाहरूलाई इन्क्याप्सुलेट गर्ने होइन, इन्क्याप्सुलेसनको कन्सेप्ट एकदमै बढी हुन्छ है। यतापट्टि के हुन्छ, इन्क्याप्सुलेसनको कन्सेप्ट लागेको हुन्छ। त्यसपछि रियुजेबिलिटीको कुरा गर्छ भने यसमा के हुन्छ, रियुजेबिलिटी इन्करेज गरेको हुँदैन है। किनभने यतापट्टि के छैन, यतापट्टि चाहिँ हाम्रो इनहेरिटेन्स जस्तो कन्सेप्ट नै छैन प्रोसिड्युरल प्रोग्रामिङमा। तर हाम्रो उतापट्टि के छ, इनहेरिटेन्स जस्ता कन्सेप्टहरू छन्, जसले गर्दा चाहिँ हाम्रो कोड रियुजेबिलिटीको कुरामा एकदमै इन्करेज गरेको हुन्छ। अब एब्स्ट्राक्सन भनेको के हो, एब्स्ट्राक्सन भनेको चाहिँ हामीलाई चाहिएको जति इन्फर्मेसन मात्र एक्सेस गर्न पाउने है। अब जस्तो एउटा ब्याङ्क छ, अब त्यो ब्याङ्कमा चाहिँ ब्याङ्कको कुनै एउटा कर्मचारीलाई चाहिँ अब जस्ट तिमीलाई खाता नम्बर है, खाता नम्बर जस्ट तिमीलाई खाता नम्बर र नामको मात्र एक्सेस दिएको हुन्छ। त्यो भनेको के हो, खाता नम्बर र तिम्रो नामको मात्र एक्सेस दिएको हुन्छ। त्यो भनेको चाहिँ हाम्रो डाटा एब्स्ट्राक्सनको कन्सेप्ट हो है। यसरी चाहिँ हाम्रो डाटा एब्स्ट्राक्सन, अनि जति इन्फर्मेसन चाहिएको छ त्यति इन्फर्मेसन मात्र प्रोभाइड गर्ने भनेको डाटा एब्स्ट्राक्सन हो। अब त्यस्ता डाटा एब्स्ट्राक्सनहरू प्रोसिड्युरमा पोसिबल छैन, तर अब्जेक्ट ओरिएन्टेडमा चाहिँ मजाले चाहिँ लागू गरेका हुन्छन्। त्यसपछि गएर एक्सेस स्पेसिफायर्सको कुरा गर्छौँ। एक्सेस स्पेसिफायर्स भनेको चाहिँ के हो त, कुनै पनि कुरा होइन, जस्तै कुनै पनि एउटा फङ्सन हुनसक्छ, कुनै पनि एउटा मेथड हुनसक्छ, कोडको डिफ्रेन्ट पार्ट्सहरू हुन्छन् होइन, त्यो पार्ट्सहरूमा चाहिँ कुनमा एक्सेस दिने कुनमा एक्सेस नदिने है। एक्सेसिबिलिटीको कुराहरू चाहिँ हाम्रो यतापट्टि गरेकै हुँदैन होइन, त्यस्तो कन्सेप्ट नै हुँदैन हाम्रो प्रोसिड्युरलमा भने चाहिँ। अब कसरी एक्सेस दिने होइन, कुनलाई प्राइभेट राख्ने हो कि होइन, कुनै एउटा क्लास छ अथवा अब्जेक्ट छ त्यसलाई प्राइभेट राख्ने हो कि त्यसलाई चाहिँ पब्लिक राख्ने हो कि है। अब त्यस्तो कुराहरू चाहिँ हाम्रो अब्जेक्ट ओरिएन्टेडमा हुने गर्छन्। र हाम्रो ओभरलोडिङ इनहेरिटेन्स हेर त, ओभरलोडिङ इनहेरिटेन्स भनेको चाहिँ केमा मात्र भएको कन्सेप्ट हो? ओभरलोडिङ इनहेरिटेन्स भनेको चाहिँ हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा मात्र भएको कन्सेप्ट हो र त्यो कन्सेप्ट चाहिँ हाम्रो यतापट्टि प्रोसिड्युरलमा छँदै छैन है। त्यस्तो कन्सेप्ट हाम्रो प्रोसिड्युरलमा छैन। र यो ओभरलोडिङ इनहेरिटेन्स भनेको चाहिँ जस्तै प्यारेन्ट हुन्छ है, प्यारेन्टबाट के आउँछ? चाइल्ड आउँछ, चाइल्ड आउँछ। तर चाइल्डले नै प्यारेन्टको एट्रिब्युट्सलाई चाहिँ म्यानिपुलेट गर्ने भनेको नै के हो? ओभरलोडिङ इनहेरिटेन्स हो। अब त्यस्तो कुरा चाहिँ अब चाइल्ड र अब्जेक्ट कहाँ हुन्छ है, त्यो कुरा चाहिँ हाम्रो यतापट्टि हुने भएर मात्र यो कन्सेप्ट जुन ओभरलोडिङ इनहेरिटेन्सको कन्सेप्ट छ त्यो चाहिँ हाम्रो अब्जेक्ट ओरिएन्टेड उपमा मात्र लाग्ने गर्छ। र फङ्सनल डाटा है, फङ्सनल डाटामा चाहिँ के के भिन्नता रहेको छ त भन्छौँ भने चाहिँ नि यतापट्टि हाम्रो फङ्सन इम्पोर्टेन्ट हुन्छ कुनमा? प्रोसिड्युरलमा। अब उतापट्टि अब्जेक्ट ओरिएन्टेड उपमा चाहिँ हाम्रो डाटा एकदम इम्पोर्टेन्ट हुने गर्छ। र यो चाहिँ के हो? अनरियल वर्ल्डका इन्टिटिजहरूसँग डिल गरिन्छ यसमा होइन। रियल वर्ल्डका इन्टिटिजहरूलाई चाहिँ लिएर आउन सकिन्न, किन भन्दा चाहिँ यसमा कसरी काम हुन्छ, यसमा चाहिँ हाम्रो सिक्वेन्सियली काम हुने भएर चाहिँ त्यस्तो कुराहरू हामीले गर्न सक्दैनौँ। तर हाम्रो यतापट्टि चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ हामीले रियल वर्ल्डका इन्टिटिजहरूलाई मजाले आबद्ध गर्न सक्छौँ। ल, यति भइसकेपछि चाहिँ हाम्रो यो क्वेसन पनि सिद्धियो। अब हामी जान्छ अर्को क्वेसन, 2018मा सोधेको क्वेसन के रहेछ? 2018मा सोधेको क्वेसन हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ र प्रोसिड्युरल ओरिएन्टेड प्रोग्रामिङको डिफ्रेन्स सोधेको रहेछ। हेर्नु त कति इम्पोर्टेन्ट रहेछ यो क्वेसन। र म एकदम छोटकरीमा भनिदिइहाल्छु फेरि पनि। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा के गरेको हुन्छ भन्छ भन्दा चाहिँ यो अब्जेक्ट्सहरूलाई होइन, यो जुन होल प्रोग्राम छ त्यो प्रोग्रामहरूलाई चाहिँ हाम्रो अब्जेक्ट्सहरूमा डिभाइड गरेको हुन्छ, जसको आफ्नै डाटा र बिहेभियरहरू हुन्छ। तर प्रोसिड्युरमा के हुन्छ? त्यस्तो हुँदैन। त्यतापट्टि चाहिँ हाम्रो फङ्सनमा डिभाइड गरेको हुन्छ होल प्रोग्रामलाई, जसले चाहिँ एउटा स्पेसिफिक टास्क पर्फर्म गर्छ। अब यतापट्टि के हुन्छ? बटम टु अप अप्रोच हुन्छ होइन। सबभन्दा पहिला सुरु चाहिँ हामीले सानो सानो काम गर्छौँ अनि बल्ल हामी ठुलो ठुलो कामतिर जान्छौँ यतापट्टि भने चाहिँ। अब हाम्रो प्रोसिड्युरलतिर चाहिँ सबभन्दा पहिला सुरु हामीले ठुलो ठुलो काम गर्छौँ, त्यसपछि बल्ल हामी टप टु डाउन अप्रोच हुन्छ यतापट्टि चाहिँ प्रोसिड्युरलमा है। ल, त्यसपछि गएर चाहिँ हामी अर्को डिफ्रेन्सतिर छ। अब अर्को डिफ्रेन्समा चाहिँ के हुन्छ? अब यतापट्टि हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ होइन, उपमा चाहिँ के को कन्सेप्ट रहेको हुन्छ? एक्सेस स्पेसिफायर्सको कन्सेप्ट रहेको हुन्छ, जस्तै प्राइभेट, पब्लिक र प्रोटेक्टेड होइन। अब यसले के गर्दा रहेछ? हाम्रो कन्ट्रोल गर्छ के? Visibility and accessibility of the data and methods. हाम्रो डिफ्रेन्ट डाटाज अथवा मेथड्सहरू हुन्छ, त्यो चाहिँ क्लास अब्जेक्ट्सहरूमा चाहिँ इन्क्याप्सुलेटेड गरेर राखेको हुन्छ। अब त्यस्ता कुराहरूलाई चाहिँ अब प्रोटेक्ट गर्नको लागि होइन, अब प्राइभेट गर्ने हो कि पब्लिक गर्ने हो होइन, त्यस्तो कुराहरू चाहिँ हामीलाई सर्भिसहरू होइन, त्यस्तो सर्भिसहरूलाई हामीलाई फेसिलिटेट गरेको हुन्छ उपमा। तर हाम्रो प्रोसिड्युरमा के हुन्छ? त्यस्तो हुँदैन भनेर भन्नु पऱ्यो है। त्यसपछि गएर चाहिँ हाम्रो यतापट्टि रियुजेबिलिटी, एक्सटेन्सिबिलिटी र मेन्टेनेबिलिटी चाहिँ मजाले मेन्टेन गर्न सकिन्छ। के को माध्यमले त भन्दा चाहिँ नि यतापट्टि के छ? इनहेरिटेन्स र पोलिमर्फिजम जस्ता कन्सेप्टको माध्यमले चाहिँ हामीलाई के गर्न सक्छ? रियुजेबिलिटी, एक्सटेन्सिबिलिटी र मेन्टेनेबिलिटी जस्ता कुराहरू चाहिँ मजाले गर्न सक्छौँ। तर हाम्रो यतापट्टि के हुन्छ? त्यस्तो कुरा सपोर्ट गरेको हुँदैन, किन भन्दा चाहिँ नि यतापट्टि इनहेरिटेन्स र पोलिमर्फिजमको कन्सेप्ट नै छैन। अनि एउटा फङ्सन अर्को फङ्सनमा चाहिँ डिपेन्ड गर्छ अथवा चाहिँ ग्लोबल भेरिएबलमा डिपेन्ड गर्ने भएर चाहिँ के हुन्छ? त्यस्तो कुरा यतापट्टि सम्भव नै छैन। प्रोसिड्युरलमा चाहिँ त्यस्तो कुरा सम्भव छैन। तर हामी कता जान्छौँ अब फेरि? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हेर। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा के हुन्छ? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले चाहिँ केमा फोकस गर्छ? इन्टिटिज र अब्जेक्ट्सहरूमा फोकस गर्छ र तिनीहरू कसरी इन्टरेक्ट गर्छ एकअर्कासँग भन्ने कुरामा फोकस गर्छ। अनि यसले चाहिँ रियल वर्ल्डका इन्टिटिजहरूलाई चाहिँ मजाले प्रोग्राममा ल्याएर चाहिँ हाम्रो रियल लाइफ र हाम्रो रियल वर्ल्डका प्रब्लमहरूलाई चाहिँ सल्भ गर्छन्। तर हाम्रो चाहिँ यो प्रोसिड्युरल प्रोग्रामिङमा चाहिँ के हुन्छ? यो प्रोग्रामले चाहिँ के गर्छ? फोकस गर्छ है। यो प्रोग्रामले चाहिँ के गर्छ? फोकस गर्छ, focus on the sequence of actions or steps to be perform and the models in the unreal world भनेको चाहिँ अब यसमा के हुन्छ? सिक्वेन्समा हुन्छ कि पहिला यो गर्ने, पछि यो गर्ने, त्यसपछि यो गर्ने भनेर चाहिँ हामीले सिक्वेन्समा काम गर्छौँ, जसले गर्दा चाहिँ प्रोग्राम के हुन्छ? लङ्गर पनि हुन्छ, अलिकति कम्प्लेक्स, अलिकति भद्दा पनि देखिन्छ। र यसमा के हुन्छ? रियल वर्ल्डका इन्टिटिजहरूलाई ल्याएर राख्न सकिँदैन। हेर त, यो एउटा रहेछ। त्यसपछि भनेको चाहिँ अब हाम्रो अन्तिम के छ? हाम्रो प्रोग्राम है, हाम्रो यो उपको कन्सेप्ट चाहिँ कस्तो प्रोग्राममा चाहिँ एकदमै उपयोगी हुन्छ भन्छु भने चाहिँ एकदमै लार्ज र कम्प्लेक्स प्रोग्राम छ होइन, जुनमा चाहिँ हामीलाई कम्प्लेक्सिटी र डाइनामिसिटी चाहिएको छ है, जसले चाहिँ कम्प्लेक्सिटी र डाइनामिसिटी ह्यान्डल गर्न सक्छ, त्यस्ता प्रोग्रामहरूमा चाहिँ उप एकदमै उपयोगी छ। तर यतापट्टि चाहिँ अब एकदमै मिडियम साइज प्रोग्राम छ होइन, एकदम सामान्य खालको प्रोग्राम छ, जुनमा चाहिँ हेभी होइन कम्प्लेक्स कामहरू होइन डाइनामिक कामहरू गर्नु पर्दैन, त्यस्ता कामहरू गर्न नपर्ने प्रोग्रामहरूमा चाहिँ हामीले प्रोसिड्युरल प्रोग्रामिङ प्याराडाइमको चाहिँ कन्सेप्टलाई प्रयोग गर्न सक्छ। ल, यो भनेको हाम्रो दोस्रो क्वेसन पनि सिद्धियो। अब 2081को क्वेसन दिन जान्छौँ। हाम्रो चाहिँ के भनेको छ यता सर्ट नोट लेख्ने रे केमा? क्लास र अब्जेक्टमा with a real world example. ल हेर त, 2.5 2.5 हेर्छ, क्लासको सर्ट नोट लेखेको विथ एक्जाम्पल र तिम्रो अब्जेक्टको चाहिँ सर्ट नोट लेखेको विथ एक्जाम्पल 2.5 2.5 रहेछ। ल अब क्लास, अब डेफिनेसनबाट जान्छ हामी। हेर, किवर्ड तिमीले छुटाउने भएन। पहिलो किवर्ड भनेको ब्लु प्रिन्ट भन्ने किवर्ड। हेर, क्लास भनेको के हो? एउटा ब्लु प्रिन्ट अथवा टेम्प्लेट हो है, ब्लु प्रिन्ट अथवा टेम्प्लेट हो। के गर्नको लागि? अब्जेक्ट बनाउनको लागि। केमा? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा। र यसले के के डिफाइन गर्छ त? यसले चाहिँ डिफाइन गर्ने कुरा अब एकदमै लेख्नुपर्छ, यो अति नै इम्पोर्टेन्ट पोइन्ट हो। यसले क्लासले के के डिफाइन गर्छ? यसले चाहिँ अब्जेक्टको, होइन, क्लासले के गर्छ? अब्जेक्टको प्रपर्टिज, प्रपर्टिज भनेको यो एट्रिब्युट्स भन्छौँ हामीले प्रपर्टिजलाई। अनि त्यसपछि गएर बिहेभियर्स, बिहेभियर्सलाई हामीले मेथड भन्छौँ। यी दुईवटा कुरालाई चाहिँ के गर्दा रहेछ? डिफाइन गर्दा रहेछ। कसको यी दुईवटा कुरा? अब्जेक्टका यी दुईवटा कुराहरूलाई चाहिँ डिफाइन गर्दा रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। ल अब यो पछि हामी जान्छौँ रियल वर्ल्ड इक्जाम्पलमा। अब रियल वर्ल्ड इक्जाम्पलमा चाहिँ मानौँ एउटा कार छ अरे है, कारलाई चाहिँ हामीले क्लास भनौँ होइन, मानौँ हामीले एउटा कारको चाहिँ क्लास बनाइदियौँ, ठिक छ। अब यो ब्लु प्रिन्टमा के के हुनु पऱ्यो त? यसको एट्रिब्युट्स र यसको बिहेभियर्स हुनु पऱ्यो। जस्तै प्रपर्टिजमा के पर्छ? एट्रिब्युट्स होइन। अब एट्रिब्युट्स के के हुन्छ कारको? कारको कलर होला हेर, कारको अब कार भइसकेपछि कारको कुनै न कुनै कलर त हुन्छ। अब कार भइसकेपछि कारको कुनै न कुनै मोडल पनि हुन्छ र कारको इन्जिन टाइप पनि आफ्नै हुन्छ। र कारले पर्फर्म गर्ने एक्सन्स होइन, एक्सन्स, बिहेभियर्स जसलाई हामीले मेथड भन्छौँ, त्यो भनेको जस्तै कार रोकिन सक्छ, कार कुद्न सक्छ, कार एक्सिलरेट हुन सक्छ होइन। यी भनेका चाहिँ के हुन्? क्लासका एट्रिब्युट्स र बिहेभियर्सका कुराहरू। यी यसरी रियल लाइफ वर्ल्ड इक्जाम्पलसँग चाहिँ हामीले गर्ने गऱ्यौँ। अब अब्जेक्ट भनेको के हो? अब्जेक्ट भनेको चाहिँ के हो? एउटा रियल लाइफ इन्टिटी हो होइन। अब्जेक्ट भनेको के हो? एउटा कुरा हो र क्या, एउटा थिङ हो अर एन इन्टिटी जसको चाहिँ सर्टेन क्यारेक्टरिस्टिक्स हुन्छ अनि जसले चाहिँ केही न केही काम गर्न सक्छ है। यस्तो रियल लाइफ वर्ल्डको इन्टिटी होइन, रियल लाइफ वर्ल्डको चाहिँ त्यस्तो इन्टिटी हो जसले चाहिँ के के गर्न सक्छ? एउटा काम गर्न सक्छ र जसको चाहिँ केही न केही के छ? प्रपर्टिजहरू छ, जसको केही न केही एट्रिब्युट्सहरू छ। त्यो भनेको के हो? अब्जेक्ट हो। र अब्जेक्टका क्यारेक्टरिस्टिक्सहरू के के हुन्छन् होइन? These are the properties of the or the features of the object होइन। क्यारेक्टरिस्टिक्स भनेको नै के हो? कुनै पनि अब्जेक्टको चाहिँ फिचर्स अथवा चाहिँ प्रपर्टिजहरूमा पर्छन्। र इक्जाम्पलको कुरा लिन्छ भने चाहिँ जस्तै हाम्रो कार भनेको के हो होइन? कार भनेको के हो? एउटा अब्जेक्टको रूपमा हामीले लियो भने चाहिँ अब त्यसको क्यारेक्टरिस्टिक्स के हुनसक्छ? कलर, मोडल, ब्रान्ड हुनसक्छ। र त्यसको आफ्नै के हुन्छ? डिफाइनाइट भ्यालुजहरू हुन्छ क्या होइन, डिफाइनाइट भ्यालु। जस्तै अब तिम्रो कारको कलर के हुनसक्छ? रेड हुनसक्छ। मोडल के हुनसक्छ? मोडल के हुनसक्छ? अब जस्तै टोयोटा कार नि भन्न सक्छौँ हामीले। अब ब्रान्ड के हुनसक्छ? टोयोटा हुनसक्छ। जस्तै त्यो भनेको चाहिँ अब जस्तै क्लास भनेको यिनै कुराहरू राखेर हामीले ब्लु प्रिन्ट बनाउँछौँ भने चाहिँ अब्जेक्टमा चाहिँ यी कुराहरूको भ्यालुज पनि हुन्छ क्या होइन, जसले गर्दा चाहिँ दुइटा अब्जेक्ट डिफर गर्छ। अनि त्यसपछि भनेको चाहिँ अब क्यारेक्टरिस्टिक्स अर्को कुरामा चाहिँ अब यसले थिङ्स it can do होइन, थिङ्स it can do भनेको चाहिँ अब जस्तै अब्जेक्टले पर्फर्म गर्ने एक्सन अथवा बिहेभियर भनेको चाहिँ हाम्रो केमा पर्छन्? तिनीहरूको मेथडमा पर्छन् होइन। अब्जेक्टको के हुन्छ? आफ्नो मेथड हुन्छ। जस्तै कार के हुनसक्छ? कुद्न सक्छ। अब कुद्न सक्छ, कति स्पिडमा कुद्न सक्छ, भ्यालुमा फरक आउँछ कि त्यही भ्यालुमा फरक आउने भएर नै हाम्रो दुईवटा अब्जेक्ट्सहरूलाई हामीले सेपरेट गर्न सक्छौँ। र सिमिलर टाइपका एट्रिब्युट्सहरू होइन, सिमिलर टाइप्सका चाहिँ मेथड्सहरू भएका चाहिँ अब्जेक्टहरूलाई नै हामीले के गर्ने हो? एउटै क्लासमा राख्ने हो, ठिक छ। अब सिम्पल टर्म्समा भन्नुपर्दा चाहिँ नि अब्जेक्ट भनेको जस्ट अ थिङ हो होइन, जसको चाहिँ के हुन्छ? दुइटै प्रपर्टिज, यो के हो र त्यसले के काम गर्न सक्छ भन्ने कुरा त्यसमा आबद्ध भएको हुन्छ भने चाहिँ अनि त्यसपछि चाहिँ हामीले अब्जेक्टलाई कसरी सोच्न सक्छौँ रियल लाइफ वर्ल्ड इक्जाम्पलमा भन्छौँ भने चाहिँ जस्तै एउटा कार हुनसक्छ, एउटा डग हुनसक्छ अथवा एउटा पर्सन हुनसक्छ। सबैको के हुन्छ? आफ्नो फिचर्स अथवा एबिलिटिजहरू हुनसक्छ। त्यो भनेको चाहिँ रियल लाइफ वर्ल्डबाट लिएका के हुन्? इन्टिटिजहरू हुन् त। त्यो भनेको के हो? अब्जेक्ट हो। अब रियल लाइफ वर्ल्ड इक्जाम्पल हेर्छौँ भने चाहिँ जस्तै अब तिमीले कारको इक्जाम्पल लिन्छौ है, अब कारको इक्जाम्पल लिन्छौ। अब कारको पनि अब एउटा स्पेसिफिक कार लिने हो नि त हामीले त। माथि ब्लु प्रिन्ट बनायो होइन, सबै कारको के हुन्छ? कलर हुन्छ, सबै कारको एउटा आफ्नै इन्जिन टाइप हुन्छ, सबै कारको एउटा ब्रान्ड हुन्छ। तर त्यसको पनि एउटा स्पेसिफिक कार लिन्छौँ। जस्तै हामीले रेड टोयोटा क्यामरी भनेर लियो, हेर त। अब यसको के छ? आफ्नै स्टेट छ, यसको कलर रेड रहेछ, यसको मोडल के रहेछ? क्यामरी रहेछ। र त्यसपछि यसले के के एक्सन पर्फर्म गर्न सक्दो रहेछ? यसले कुद्न सक्छ, यो रोकिन सक्छ है। अब यी कुराहरू भयो। अब हेर त, हाम्रो डेफिनेसन, रियल वर्ल्ड र मेमोरी अथवा युजेस, यी चारवटा एस्पेक्टको आधारमा चाहिँ हाम्रो क्लास र अब्जेक्टलाई यसरी डिफ्रेन्सिएट पनि गर्न सक्छौँ।
क्लास भनेको सिम्पल ब्लु प्रिन्ट हो। अब्जेक्ट भनेको चाहिँ त्यसको इन्स्ट्यान्स हो कि होइन। अब्जेक्ट भनेको चाहिँ के हो? क्लासभित्र पर्ने भनेको चाहिँ के हो? अब्जेक्ट हो। र रियल वर्ल्डमा कुरा गर्छौँ भने चाहिँ जस्तै ब्लु प्रिन्ट फर कार हुनसक्छ। अब यतापट्टि हामीले क्लासमा भनेको चाहिँ ब्लु प्रिन्ट अफ कार हो। अब त्यही बनाएको ब्लु प्रिन्टको आधारमा बनाइने एउटा स्पेसिफिक कार भनेको चाहिँ के हो? हाम्रो अब्जेक्ट हो। त्यसपछि गएर फेरि मेमोरी हेर त, यसमा के हुन्छ? क्लासमा कुनै पनि मेमोरी एलोकेट गरेको हुँदैन, तर अब्जेक्टमा चाहिँ हाम्रो मेमोरी एलोकेट गरेका हुन्छन्। त्यसै गरी युजेसको आधारमा चाहिँ अब यसमा के हुन्छ? स्ट्रक्चर र बिहेभियर चाहिँ यसमा क्लासले डिफाइन गर्छ भने चाहिँ अब यसले के गर्छ? एउटा रियल लाइफ ओल्ड एन्टिटीलाई चाहिँ आफ्नै स्टेट र बिहेभियरको आधारमा चाहिँ रिप्रेजेन्ट गर्छ अब्जेक्टले। ल, यति भयो भनिसकेपछि हाम्रो सिद्धिहाल्यो। र हाम्रो लास्ट क्वेसन रहेको छ के छ? Write short notes on class and inheritance in OOP with example. Short note लेख भनेको छ। अब क्लासको बारेमा हामीले कुरा गरिसकेका छौँ है। अब एक्जाम्पलको कुरा पनि भइसक्यो, हामीले क्लासको बारेमा मजाले कुरा गरिसक्यो, तपाईँले यो मजाले हेरेर पढ्न सक्नुहुन्छ। र इनहेरिटेन्सको बारेमा म भनिदिइहाल्छु है त। अब इनहेरिटेन्स भनेको चाहिँ के हो? एउटा यस्तो मेकानिजम हो होइन, उपमा प्रयोग गर्ने एउटा यस्तो कन्सेप्ट हो, एउटा यस्तो मेकानिजम हो जुनमा चाहिँ हाम्रो प्रोपर्टिजहरू चाहिँ इनहेरिट गरिन्छ होइन। जस्तै एउटा क्लास हुन्छ होइन, एउटा क्लास हुन्छ, हामी क्लासको बारेमा पढिसकेका छौँ। त क्लासका जुन प्रपर्टिजहरू हुन्छ, क्लासका जुन मेथड्सहरू हुन्छ, तिनीहरूलाई हामीले इनहेरिट गर्छौँ है। क्लासमा चाहिँ हामीले त्यो क्लासका प्रपर्टिजहरूलाई चाहिँ हामीले इनहेरिट गर्छौँ। कसलाई? अर्को क्लासलाई इनहेरिट गर्छौँ, ठिक छ, अर्को क्लासलाई इनहेरिट गर्छौँ। र यसले के गर्छ? हाम्रो कोडलाई रियुज गर्न है, कोडलाई रियुज गर्न र चाहिँ हाम्रो हाइरार्किकल रिलेसनसिप बिट्विन क्लासेसलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ। जस्तै मानौँ यहाँ के छ अरे त भन्दा चाहिँ नि हाम्रो जस्तै ह्युमन छ अरे है, ह्युमन छ अरे, ह्युमन छ अरे। अब ह्युमनको के के क्यारेक्टर हुन्छ? ह्युमनले के गर्न सक्छ? वाक गर्न सक्छ, ह्युमनले हिँड्न सक्छ है, ह्युमनले के गर्न सक्छ? खान सक्छ। यी भनेका ह्युमनले के के भयो? एट्रिब्युट्सहरू भयो। जस्तै अब मैले अर्को क्लास बनाएँ, अर्को क्लासमा मैले के बनाएँ? मैले डग बनाएँ, ठिक छ, डग बनाएँ। हो, यो दुइटा क्लास छ। अब डगले पनि त के गर्न सक्छ? हिँड्न सक्छ। डगले पनि के गर्न सक्छ? खान सक्छ। सो यो दुइटै एट्रिब्युट्सलाई चाहिँ मैले अब यो डगमा चाहिँ इनहेरिट गर्न पाएँ क्या। सो अब यस्तो गऱ्यो भने चाहिँ यो ह्युमन भनेको प्यारेन्ट क्लास हुन्छ, ह्युमन भनेको के हुन्छ? प्यारेन्ट क्लास हुन्छ। र डग भनेको के हुन्छ? चाइल्ड क्लास हुन्छ। किनभने हामीले प्यारेन्टबाट चाइल्डमा के गर्यौँ? यी वाक र इट भन्ने जस्ता चाहिँ एट्रिब्युट्सहरू चाहिँ हामीले के गर्यौँ? इनहेरिट गऱ्यौँ कि होइन, तिनीहरूमा चाहिँ हस्तान्तरण गऱ्यौँ होइन डगमा। र जसले गर्दा चाहिँ हाम्रो कोड रियुजेबिलिटी बढ्यो। किन भन्दा चाहिँ हामीले एउटा ब्लु प्रिन्ट बनाएको थियौँ जुनमा चाहिँ वाक र इट भन्ने थियो, र त्यही वाक र इट भन्ने एट्रिब्युट्स भएका ब्लु प्रिन्टको चाहिँ जुन कन्सेप्ट थियो त्यसलाई फेरि हामीले अर्कोमा लग्यौँ, जसले गर्दा चाहिँ हामीले त्यो फेरि बारम्बार बनाइराख्नु परेन, ठिक छ। हो, त्यो भनेको नि के हो? इनहेरिटेन्स हो। र इक्जाम्पलको रूपमा चाहिँ जस्तै एउटा डग क्लास होइन, dog class can inherit some common features like eat, sleep from animal class while also having its own features like bark. हेर त, डगको आफ्नो एकदमै आफ्नै मात्र फिचर भनेको त्यसले भुक्न सक्छ होइन, it can bark. र त्यसले चाहिँ एनिमल क्लाससँग कमन भएका केही मेथड्सहरू जस्तै it, sleep मेथड्सहरूलाई चाहिँ आफ्नो क्लासमा ल्याउन सक्छ। त्यसरी चाहिँ हामीले यो एनिमल क्लासबाट चाहिँ इट र स्लिप जस्ता मेथडहरू इनहेरिट गर्न सक्छ र आफ्नै मेथड पनि त त्यसमा राख्न सक्छ, जुन भनेको बार्कको। हेर त, इनहेरिटेन्स भनेको चाहिँ त्यो कन्सेप्ट रहेछ। अब यसको पर्पज के हो? हेर त, यसले के गर्छ? अलाउ गर्छ कि सब क्लास, हेर त, एउटा सब क्लासलाई चाहिँ एक्सटेन्ड अथवा modify the behavior of a parent class. हेर त, प्यारेन्ट क्लासको चाहिँ है, प्यारेन्ट क्लासको चाहिँ हाम्रो बिहेभियरलाई चाहिँ मोडिफाई गर्नको लागि पनि के गर्छ? हेल्प गर्छ, अलाउ गर्छ। र यसमा आएका कन्सेप्ट भनेको चाहिँ जस्तै प्यारेन्ट क्लास भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो। प्यारेन्ट क्लास भनेको चाहिँ the class whose properties are inherited होइन, जसको प्रपर्टिजले अरूमा हस्तान्तरण गरेको छ त्यसलाई प्यारेन्ट क्लास भनिन्छ। र चाइल्ड क्लास, चाइल्ड क्लास भनेको कस्तो क्लास हो त भन्दा चाहिँ नि जुनले चाहिँ त्यो हस्तान्तरण गरेको चाहिँ प्रपर्टिज लिन्छ। र किवर्ड्स होइन, किवर्ड्स भनेको के हो? Extends is used to inherit the class. हेर त, एक्सटेन्ड भन्ने किवर्डको माध्यमबाट चाहिँ हामीले त्यो क्लासलाई चाहिँ इनहेरिट गर्छौँ। र एक्सेस मोडिफायर भयो, अभियसली भइहाल्छ, public, protected, private control, private or private control access to inherited member. हेर त, हाम्रो इनहेरिटेड मेम्बरमा चाहिँ पब्लिक, प्रोटेक्टेड, प्राइभेट जस्ता कुराहरूबाट चाहिँ हाम्रो सेक्युरिटी पनि मेन्टेन गरेको हुन्छ इनहेरिटेन्सका माध्यमबाट है। र हाम्रो अन्तिममा के छ? ओभरराइडिङ छ। ओभरराइडिङ भनेको चाहिँ जस्तै यो चाइल्ड क्लासले पनि के गर्न सक्छ?
प्यारेन्ट क्लासलाई मोडिफाई गर्न सक्छ भन्ने कन्सेप्ट रहेको छ। र यसरी चाहिँ हाम्रो यो parent class, child class, keyword र एक्सेस मोडिफायरका कुराहरू पनि आइहाल्यो। र ओभरराइडिङ भन्ने एउटा सानो कन्सेप्ट थियो होइन, जुनमा चाहिँ चाइल्ड क्लासले पनि हाम्रो रिडिफाइन गर्न सक्छ केलाई त भन्दा चाहिँ नि प्यारेन्ट क्लासलाई। ल यति भन्दै चाहिँ हाम्रो सबै क्वेसनहरू सिद्धिसकेको छ। Thank you for watching this video. यो सबै कुराहरू हेर्नु होला। ल bye bye, see you soon.